ल गाइज, हामी गण्डकी ट्राउटमा आइपुग्यौँ। गण्डकी ट्राउट फार्म, माछा पालन, ट्राउट माछा पालन।
कृष्ण गुरुङ, मुन्ना गुरुङ,
हजुर।
लक्ष्मी ए पूजा गुरुङ, हामी कहाँ आएको? गण्डकी trout farm. Sarita भाते त के हो, अगाडि अगाडि हिँडेछ।
ल भनौँ, यो फुल साँच्चैको हो कि होइन?
के फुल हो यो? साँच्चै हो कि के हो?
होइन होला।
नक्कली हो कि सक्कली हो यो? नक्कली पो रहेछ त।
झुक्किनु भयो नि। ल माछा अब यहीँबाट हेर्न सुरु गर्नु दिदी। ल ल हेर्नुहोस् माछा पालन।
ऊ हेर्न माछा।
हेऱ्यो निस्मा, मोबाइल खस्ला नि फेरि है। ऊ त एउटा त सेतो रहेछ ले।
मेरो मोबाइलमा त आउँदै आएन है क्या माछा।
जाऊँ सर घुमाऊँ अनि आएर फेरि बनाउँला। पहिला जाऊँ सर घुमाऊँ। दे आउनु।
भनेकै मान्दैन कि।
के के भन्दै आउनु न।
ल हेर माछा है, हामी रेनबो ट्राउट फार्ममा आएको छौँ। माछा पालन, माछा जिउँदो माछा लान नि सकिन्छ, फ्राई गरेर लान नि सकिन्छ र माछा ग्रेभीवाला माछासँग यहाँ खाना पनि खान सकिन्छ।
हेर्नु होला माछा।
माछा चाहिँ ल हेर्नुहोस् कति छ माछा।
माछा त
यहीँ अहिले लाने हो भने जिउँदै निकालिदिन्छ, त्यो उसले निकालिदिन्छ कि जिउँदै लाने हो भने है।
यहाँ पनि माछा
ल हेर न ग्रुप कस्तो छ त ल है।
कस्तो दामी तरिकाले पालेको है माछा।
अँ हो नि,
होइन फुपू, हेर्नु त कुलै कुलो कुलै कुलो काटेर।
मेहनत गर्नुपर्छ, कोही पनि होइन। ल हेर यहाँ किरा जस्तो छ माछा। ल हेर माछा, ल हेर किरा जस्तो ल माछा।
माछै माछा होइन, कति हो कति हो होइन।
देखाउनु त भिडियो देखाउनु।
आउनुहोस् आउनुहोस्, जस्तै ठाउँमा पनि होइन माछा। ल होइन माइले, ल हेर ऊ यहाँ ऊ देखेको छौ नि,
पानी बगिरहेको थियो, अनि के खान्छ त? ल हेर माछा, ल हेर त यहीँ
चारा हाल्छ होला नि यिनीहरूलाई।
दाना हाल्छ नि, दाना हुन्छ नि। ल ऊ यहाँ एउटा मरेको रहेछ है, देख्यौ मैले? ऊ देख्यौ नि, निकाल्दैन, यिनीहरूले खान्छ होला नि, यिनीहरूले खान्छ होला।
उसले निकाल्दैन।
यता जान पाउन्न।
पाइन्न नदी ऊ यसरी चौरमा हिँड्ने न, चौरमा माइले यसरी उ त्यो चौरमा जाउँ। अँ।
ल यसमा फोटो खिच। यस्तो माथि देखेछौ पूजा, यस्तो गरेको छ कि यो। अँ यहाँ अझ ठुलो रहेछ माइली, माछा यहाँ ठुल्ठुलो रहेछ है। हामीले डिस्टर्ब गर्छ कि है, हामी उता चौरमा गइहाल्थ्यौँ।
यहाँ टिकटकमा देखिन्छ।
यहाँ सबै माछा पालन है।
यहाँ चाहिँ सबै माछा
अँ सबै माछा पालन हो कि यो, सबै माछा छ क्या यहाँभित्र।
त्यो स्विमिङ पनि गर्न पाइने रहेछ यहाँ त। नानी मोबाइल खसाल्लास् है। यहाँ त स्विमिङ पनि गर्न पाउँदो रहेछ।
हेलो हेलो हेलो।
माछा माछा गर्न
ऊ त्यहाँ स्विमिङ पुल रहेछ, देखाइदिएको।
खाना हुँदैन। यस्तै अगाडि हुनु अलिकति सफा। त्यो भेकी कति फाल्टो हो कि गर्न, भेकी कति फाल्टो हो क्या।
हँ? अँ घुमाउने घर पनि छ, ढिकी पनि छ। पिङ खेल्ने हो ऊ माइली, सानो पिङ खेल्ने हो कि ऊ त्यो लिङ्गे पिङ खेल्ने हो कि घुमाउने पिङ खेल्ने हो कि?
स्विमिङ पनि गर्न पाउँदो रहेछ यहाँ।
पाउँछ त स्विमिङ पनि हो त।
यहाँ बस्ने ठाउँ त छैन, बस्ने ठाउँ पनि हो यो।
हँ बस्ने ठाउँ नि होला नि लजहरू, त्यो भएर यत्रो छ त ऊ घरहरू।
त्यही भएर राम्रो रहेछ त्यो त स्विमिङ गर्ने।
अँ छ होला नि। अँ
यहाँ स्विम पनि गर्न पर्ने रहेछ शीतला खोलामा।
आहा कति रमाइलो हो। ल। बिचरा। फेरि अहिले झर्ने बेलामा फेरि कसरी झर्ने त अनि? झर्ने बेला फेरि अप्ठ्यारो होला नि, हुँदैन?
नानीको वेट छ कि धेरै? ल म झरेँ ल।
अँ
हटाइदिनु पऱ्यो ल, हटाइदिनु।
मचाइदिनु।
मासुको डर लाग्दो रहेछ कि नानी।
हजुर अँ हो नि।
सवार यहाँ त 7 जना मान्छेले बाँध खेल्दाखेरि पनि भएन भन्ने मान्छे अहिले एकै खन्का चिरिङ्ग हुन्छ।
हजुर अँ
घाँटीको सौभाग्य सुकेर जाँदासम्म पनि होस नपारी खेल्छु, त्यस्तो गरी खेल्छु सौभाग्य।
हो है।
अझ त डर लाग्छ नानी, चिरिङ्ग हुन्छ।
हो।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी वालिङबाट।
वालिङ, ए स्याङ्जा वालिङ। हजुर, सबै फ्यामिली हुनुहुन्छ, परिवार हुनुहुन्छ सबै। कति रमाइलो के यसरी आफ्नो परिवारहरू सबैजना यसरी आउन एकदम रमाइलो हुन्छ के। मैले यहाँ बनाएको छु के अरे हजुर, म उसमा हालिदिन्छु कि भ्लगमा, भिडियोमा, युट्युबमा हेर्नुभयो भने आउँछ। मैले युट्युबमा हालिदिन्छु।
अलिअलि तानिदिनु त।
मलाई पनि डर लाग्छ के। भएन, म नि एकदम डराउँछु।
म आएको त लाउनु ल।
खेल्ने हजुर?
हजुर होइन, नखेल्ने, डर लाग्छ मलाई नि। ल है। तर फेरि त्यो फलामको छ नि, लाग्ला फेरि। अँ फलामको छ त्यो, लाग्यो भने त फेरि नराम्रोसँग लाग्छ। खेल्ने भए खेल माइली, खेल। ल है, अब हामी फर्किने क्रममा। कतिको रमाइलो भयो दिदी?
धेरै रमाइलो भयो। बेसी बेसी राम्रो ठाउँमा घुमाउन ल्याएकोमा धन्यवाद कान्छी देउरानीलाई,
हजुर। welcome दिदी।
माइली जेठानी दिदीलाई।
मर्छ नि,
त्यो सानो ल्याएर हालेको त होइन होला यो त,
सानो हो भुरा।
भुरो ल्याएर यत्रो भएको के खानु दिन्छ त नि?
अँ
यही मान्छेहरूले फ्याँकेकोहरू दिन्छ होला।
होइन, त्यस्तो दिँदैन नि, दानै हो, दाना हुन्छ के माछाको भिन्दै।
दाना नि कता कता हाल्ने हो त नि, खोइ यो पानी उहाँ हालेपछि यता बग्छ होला होइन।
ऊ हाल्छ के उहाँ? अँ त्यही होला नि।
यत्रो पनि आमामामा। तर यहाँ उस मौसम पनि राम्रो भएर उहाँ त पानी चलाएको चलाइ गर्नुपर्छ त दिनदिनै चिसो पानी
अनि
चिसो हो। बाहिरको चिज ल्याएर खान भएन।
अँ बाहिरको।
ठिकै हो, यत्रो खर्च गरे अनि बाहिरको ल्याएर आइहाल्छ त मान्छेहरू खाना लिएर आउँछ है।
अँ
अघि त्यहाँ नि 500 ठिकै हो क्या, धेरै नि मागेन 500।
ठिकै हो।
अनि त्यो 500 फेरि खाना नि पाउने रहेछ माथि गएर फेरि।
अँ अनि फेरि
ठिकै राखिदिएको भए चाहिँ एउटा कुरा।
ल Bye bye Gandaki trout farm. तपाईँ बस्नु अगाडि।